अनि हामी चाहिँ बिहानै 7 बजे निस्किन लागेको, हामी तिन भाइ हिँड्ने बेला चिया खान लागेको तिनजना बिस्कुट सहित। अनि हामी चाहिँ होटल छोडेर माथि चढिसकेको। हिमाल चाहिँ अब हामीले हिमालको काखमा सुते जस्तै हुन्छ हामी चाहिँ। यस्तो छ, डेन्जर।
फोन।
रिङमुरप्पा रिङमुरप्पा। अब हाम्रो यहाँ फेरि एउटा सुटिङ हुन्छ टिकटक। हाम्रो सरहरू अगाडि हुनुहुन्छ। के भयो, क्यामेरा पुछ्या हो र टोपीमा? हामीले डाइट चाहिँ यहाँ हेर्नु न, एक प्लास्टिक ल्याएको छ क्या, काजु बदाम सबै चट्ट। यो चाहिँ सबै भेनाले ल्याउनु भयो है काठमाडौँबाट।
भाइ चाहिँ यहाँ छ हाम्रो। के के छ, काजु बदाम लिएर आउनु होला। ओखर पनि रहेछ।
सो गाइस, अनि हामी चाहिँ मुनिबाट आएको, त्यो मुनि गाउँदेखि नि त्यहाँभन्दा मुनिबाट आएको। अनि बल्ल बल्ल हामी माथि आइपुग्यौँ। अनि हामीले चाहिँ बल्ल यति माथि आइसकेपछि चाहिँ हिमालहरू बल्ल देख्न थाल्यो कि अलिअलि यता। हामी चाहिँ मुनिबाट बल्ल माथि आइपुग्यौँ। यहाँ कागले चाहिँ हाम्रो पिछा गरिरहेको छ तलबाट, हामीले खानेकुराहरू केही ल्याएको छ होला भनेर। चट्ट अहिले चाहिँ हेर्नु चाँडोले यहाँ मेरो चट्ट। अनि अब चाहिँ हामी खाजा खान लागेको यहाँ। हामीले एक्सट्रिम अनि चाउचाउहरू खाने कुरा गरेको छौँ। हाम्रो खाजाहरू चाहिँ झोलाभरि छ, सफल फुर्ती चाउचाउहरू आइसक्रिम।
केरल फुटो गाइज, हामी चाहिँ खाँदैछौँ अब। यहाँबाट अब कामु डाँडा पुग्न चाहिँ अब 1 घन्टा बाँकी छ, त्यहाँ गएर नि खाजा खान्छौँ।
अब हामी 1 घन्टा माथि चढेपछि चाहिँ तामु डाँडादेखि चाहिँ हामीले एभरेस्टको त्यो भ्यू नै देख्न सक्छौँ। हिमाल सगरमाथा सगरमाथा देख्न सक्छौँ हामीले त्यहाँ देखिन्छ त्यहाँदेखि चाहिँ कहाँ भ्यू राम्रो देखिन्छ।
सगरमाथा चाहिँ देख्दैन, देख्न सक्दैन, देखिन्छ। कामु डाँडाबाट सगरमाथाको भ्यू चाहिँ राम्रो देखिन्छ।
अनि अब हामी यहाँ खाजा खाने, अनि हामी माथि चढ्नेछौँ, अझै 1 घन्टा लाग्छ हामीलाई। अनि हामीले चाहिँ कागले चाउचाउ राखिदिएको थियो, अनि दुईवटा काग थियो हाम्रो पछि पछि आएको। यहाँ दुईजना खाँदैछ, एउटा चाहिँ मुनि जङ्गलमा लगेर खाँदैछ, एउटा चाहिँ त्यही ढुङ्गामाथि राखिदिएको थियो, खाँदैछ कि मस्त। हेर्नु होइन आइरहेछ यो नि। यो दुईजना हामीले अघिदेखि पिछा गरिरहेको थियो कि यही खानाको लागि। हामीले खाजा ल्याएको छ होला भनेर खाना आएको थियो दुईजना। हेर्नु त कस्तो मजाले खाएको। अनि हाम्रो हिरो चाहिँ माथि पुगिसकेको छ, म चाहिँ यहीँ पछि पछि छौँ। कागहरू त्यता खाँदैछ।
2 घन्टा आधी
हामी चाहिँ
बस्नु न यहाँ।
2 घन्टामा बल्ल बल्ल हिमाल देख्न पायौँ है माथि। यति हामी चाहिँ 3000 हाइट क्रस गरिसकेको छौँ। यहाँ अहिले चाहिँ बल्ल हिमालहरू देख्न थाल्यौँ क्या। अनि फोटो खिच्न लागेको। हेर्नु न हिमाल डेन्जर। फाइनली अनि हामी चाहिँ कामु डाँडा आइपुग्यौँ। हामी 7:30मा हिँडेको, हामी 11:05तिर आइपुग्यौँ माथि कामु डाँडा। चाहिँ हिँडेको हिँडै लगातार थियौँ। दुई भाइ चाहिँ अगाडि अगाडि छ, म चाहिँ पछाडि पछाडि। चट्ट यो चाहिँ हाम्रो होटल। यहाँ चाहिँ दुईवटा मात्र होटल छ। अनि यहाँदेखि माथि बेस क्याम्पमा छ अरे एउटा कि दुईवटा। अब यहाँदेखि चाहिँ हामी फेरि माथि पुग्नुपर्छ सशस्त्र बेनी।
हामी चाहिँ हिँडेकै नै छ।
अगाडि दादा अगाडि पुगिसक्यो, त्यत्तिकै खानासाना सेक्नको लागि है। एभरेस्ट भ्यू पोइन्ट भनेको
उकालो चाहिँ उकालै चढेको है, पुरै सिधै उकालो। जट्ट यहाँदेखि चाहिँ
अनि यसो फोटो अब यहाँ बसेर भ्यू पोइन्टमा फोटो
सगरमाथा देखिन्छ यहाँबाट चाहिँ।
आइपुगेको छ हामी चाहिँ यहाँ। कोही हुनुहुन्न?
सेट।
ओइ, के भन्ने? तलको दिदीलाई फोन गर्नु न एकचोटि।
यो होटल चाहिँ बन्द रहेछ है,
भ्यू पोइन्टै गाइस।
बन्द गरेर गइसक्नु भएको छ। अहिले चाहिँ अफ सिजन हो, अफ सिजन भएको कारणले अहिले चाहिँ होटल खासै चल्दैन, त्यसैले एक दुईजना एक दुईजना आउँछ, त्यसैले बन्द गरेको रहेछ। यहाँ चाहिँ होटल एउटा मात्रै रहेछ। हेर्नु त यस्तो डेन्जर देख्छ कि, हेर्नु त। यति बाहेक हामीलाई के चाहियो त। अब हामी खास गरी हेर्न आएकै यो माउन्टेन भ्यू। अब हामी चाहिँ माथि फोटो खिच्नेछौँ। फोटो खिच्नको लागि आएको माथि। हामी चाहिँ अब यो सिधै ठाडो जानुपर्ने रहेछ अझै माथि। हामी चाहिँ खाना खाना भनेर यता आएको, दुईवटा होटल बन्द रहेछ यता माथि, अनि यहाँ नि बन्द रहेछ। हामीले अब यहाँदेखि चाहिँ हामी सिधै माथि नै जानुपर्छ कि, अझै 7 घन्टा चाहिँ हिँड्नै पर्छ अब। अनि 3 बजे चाहिँ हामी भर्खर 3:25 चाहिँ आइपुगेको छौँ यहाँ होटलमा। 4वटा होटल कटिसक्यो, तर सबै होटलहरू बन्द छ है। निरज डन। यहाँ खोला, यता चाहिँ खोला छ, खोला। यो होटलमा अब हेर्नेछौँ, यो होटलमा मान्छे छ कि छैन थाहा छैन। अब लास्ट होटल यही हो। कुनै पनि होटलमा चाहिँ अहिले होटल नै खुलेको छैन क्या, सबै बन्द गरेको छ। अहिले चाहिँ अफ सिजन भएको कारणले चाहिँ यहाँ चाहिँ छैन रहेछ। चिसो नै फेरि यहाँ ओभर रहेछ। अनि अब चाहिँ हाम्रो बिजोग हुनेवाला छ, फेरि डेन्जर बिजोग, लास्टै बिजोग हुने भयो नि हाम्रो। यहाँ चाहिँ अब होटलहरू कुनै पनि खुल्ला छैन। हामी चाहिँ लास्टमा आइपुगिसक्यो। यहाँदेखि माथि चाहिँ होटलहरू केही छैन, अब सायदै सिधै दुधकुण्ड मात्रै पुगिन्छ क्या। त्यसैले केटा त्यहाँ चिसोले ज्याकेटहरू थप्दैछ क्या दुई तिनवटा। म यता छु। बिहान चाहिँ न होटल खुल्ला हुन्छ कि भनेर उता हेर्न गएको छ। अब अघि हामीले कल गर्दा चाहिँ आउँछु को भनिरहेको थियो एउटा होटल, कुन चाहिँ होटल हो त्यो फिक्स भएन। अनि अब हाम्रो बसाइ चाहिँ यही गोठमा हुन्छ फेरि। अब होटल खोलेन भने हाम्रो होटल यही हुनेछ, यही गोठ। अनि म चाहिँ यो जस्तो हाल्न लागेको यहाँ। अब चट्ट आगो बाल्दै गर्छु म चाहिँ। चट्ट यहाँ दाउरा साउरा टन्नै छ, निरजलाई बोलाउँछु। बिहान चाहिँ उता हेर्न जानुभएको छ। अनि अब हाम्रो चाहिँ त्योभन्दा अर्को नै बिजोग हुने भयो। अब फोनमा चार्ज नै छैन, मेरोमा 10% छ, 10%मा भिडियो बनाइरहेको छु। भेनाको स्विच अफ भइसक्यो। अब हाम्रो बिजोग चाहिँ यहाँ अब चाहिँ सुरु हुन्छ है। सो अनि बल्ल 1 घन्टापछि चाहिँ दाइ आउनु भयो रहेछ, यो पर डाँडासम्म आउनु भएछ। अनि भाइ तपाईँहरू नै हो भनेर अनि हामी चाहिँ फर्किएको के। धन्न मान्छे आएछ 1 घन्टापछि। अनि हामी तिनजना चाहिँ फर्किएको। भेना पर पुग्नुभयो निरज।
बिजोग हुन्थ्यो। त्यसैले हामी चाहिँ आइपुगेछ। अनि फेरि हामी त कत्रो फर्किनु पऱ्यो भने यो डाँडा कटेर फर्किनु पर्ने हो। निरज हिँड्न नसकेर अब हामी चाहिँ अघि त्यो होइन होला भनेर हामी माथि टपमै गएको थियो, अनि त्यहाँ चाहिँ होइन रहेछ, मुनि नै रहेछ। त्यसैले अब फेरि फर्किँदैछौँ हामी। गाह्रो छ गाइज, झन्डै नआएको भए हामी आइस बन्थ्यो होला बेलुका चाहिँ। हामीले बस्ने माथि नै बस्ने प्लान बनाइसकेको थियौँ हामीले।